तपाईँ सबैजनालाई थाहा छ कि 3 वर्ष अघि सिक्किम राज्यको स्वास्थ्यको स्थिति कस्तो थियो र अहिले कस्तो छ। सिम्पल म तपाईँलाई उदाहरण दिन चाहन्छु कि 3 वर्ष अघि हामी सरकारमा आउनुभन्दा अघि यहाँ कुनै पनि डिस्ट्रिक्ट अस्पताल या सोचेग्याङ अस्पतालमा डायलिसिस सेन्टर थिएन। हामी सरकारमा आएपछि हामीले यो वैश्विक महामारीको समयमा भए तापनि हामीले 3 जग्गामा सोचेग्याङ अस्पतालमा, नाम्ची अस्पतालमा अनि गेजिङ अस्पतालमा डायलिसिस सेन्टर हामीले खोल्यौँ र आज 3 सिफ्ट गरेर डायलिसिस हुँदैछ। जो पनि किडनी पेसेन्टहरू छ उहाँहरूको डायलिसिस गर्न सक्षम भयो। त्यसपछि यहाँनिर पहिला हामी सरकारमा आउनुभन्दा अघि क्यान्सरको ट्रिटमेन्ट हुन्थेन, रेडिएसन हुन्थेन, केमो हुन्थेन। अहिले यहाँनिर हामी सरकारमा आएपछि रेडिएसन सुरु भयो, केमो पनि सुरु भयो। त्यसपछि तपाईँको कुनै पनि सुपर स्पेसलिस्ट विङ थिएन, हामीले सबै सुपर स्पेसलिस्ट विङ खोल्यौँ, कार्डियो सुपर स्पेसलिस्ट विङ खोल्यौँ, त्यस्तै प्रकारले न्युरो सुपर स्पेसलिस्ट विङ खोल्यौँ। आज तपाईँको मेडिकल आइसियु युनिटको हामीले इन्टेन्सिभ केयर युनिटको हामीले सुरुवात गऱ्यौँ। त्यस्तै प्रकारले टेली कन्सल्टेसन हबको हामीले सुरु गऱ्यौँ, जो तपाईँहरूलाई थाहा भयो कि टेली कन्सल्टेसन युनिटबाट बस्ती बस्तीबाट पनि कुनै पनि बिमार छ भने यहाँ सोचेग्याङ अस्पतालमा सम्पर्क गरेर कस्तो खालको बिमार हो, कस्तो ट्रिटमेन्ट गर्नुपर्ने, के के गर्नुपर्ने त्यो सजिलैसँग उहाँहरूले सुरु गर्न सक्छन्, उहाँहरूले सोध्नु सक्छन् अनि त्यसपछि दबाई दिन सक्छन्। यो सबै कुराहरू छ। तपाईँलाई थाहा छ कि विभिन्न जग्गामा जस्ता प्रकारले नाम्ची अस्पताल, डिस्ट्रिक्ट अस्पताल 1975 भन्दा अघि बनेको हो र जब सिक्किम भारतको 22औं राज्य भएपछि पनि बनेन, तर हामी सरकारमा आएपछि हामीले 300 बेडेड अस्पतालको निर्माणको कार्य सुरु गरेका छौँ। त्यस्तै प्रकारले सिङताम सेन्टर हो हाम्रो लागि एकदमै एउटा केन्द्र हो, एउटा हाम्रो लागि पश्चिम दक्षिणबाट आउने, नर्थबाट जस्तै दिक्चुबाट जङ्गुबाट आउनको लागि पनि नजिक हो। अनि हामीले सिङताममा पनि हामीले 300 बेडेड हस्पिटलको सुरु गरेर विभिन्न तरहले जस्तै अहिले कुनै पनि बिमारीहरू, गाउँले गरिब बिमारीहरू बिमारी भयो भनेदेखि उहाँहरूले आर्थिक सहयोगहरू पाउँछन्। अनि हामीले किडनी ट्रान्सप्लान्टको लागि 5 लाख रुपियाँको धनराशि दिने हामीले नोटिफिकेसन निकालेको छौँ। लिभर ट्रान्सप्लान्टको लागि 10 लाख रुपियाँ अनि लङ्स ट्रान्सप्लान्टको लागि 20 लाख रुपियाँ, सँगसँगै क्यान्सर ट्रान्सप्लान्टको लागि पनि हामी क्यान्सर ट्रिटमेन्टको लागि पनि हामीले विभिन्न आर्थिक प्याकेजहरू हामीले राखेका छौँ। अनि मुख्यमन्त्री स्वास्थ्य सहयोग योजना अन्तर्गत जो पनि पहिला एमआर वर्कसमा काम हुनेहरूको कहिले पनि उहाँहरूको रेफरमा उहाँहरूले आर्थिक सहयोग पाउँथेन र हामीले घोषणा गरेका छौँ एमआर वर्कस कन्ट्र्याक्ट जति पनि छ एडहकमा काम गर्नेहरूले पनि रेफर भएपछि उहाँहरूले 2.5 लाखको उहाँहरूले यो आर्थिक सहयोग पाउँछ उहाँहरूले। अनि हामी रेफर उहाँहरूलाई दिन्छौँ, त्यतिको उहाँहरूले मणिपाल अस्पतालमा गएर त्यतिको रकम उहाँहरूले तिर्नु पर्दैन, 2.5 लाखसम्म उहाँहरूलाई फ्री ट्रिटमेन्ट हुन्छ। यो सबै तपाईँहरूलाई 3 वर्षभित्र भएको है तपाईँको कामहरू हो। हामी काम गर्दैछौँ र स्वास्थ्य क्षेत्रलाई अझ जति धेरै काम गर्न सक्छ हामी गर्नको लागि तयार पनि छौँ। तपाईँहरूलाई थाहा छ कि तपाईँको गए 2021 को 31 तारिक अगस्तमा, 31 तारिक अगस्त 2021मा भारत सरकारको टेलिकम मिनिस्टर माननीय मन्त्री महोदयले डिक्लेरेसन गरेपछि नोटिफिकेसन पनि निस्केको छ। त्योभन्दा अघि सिक्किम राज्य चाहिँ एउटा जिल्ला जस्तो थियो, यो चाहिँ पश्चिम बङ्गालबाट यानि कलकत्ताबाट यसको मोनिटर हुन्थ्यो र यहाँनिर बिएसएनएल को कुनै पनि इन्डिपेन्डेन्ट एडमिनिस्ट्रेटिभ सेन्टर थिएन। तर 31 तारिक अगस्त 2021देखि यहाँ इन्डिपेन्डेन्ट बिएसएनएल सेन्टरको घोषणा भयो। त्यसपछि यहाँ चिफ जेनरल म्यानेजरको नियुक्ति पनि भयो, अहिले काम हुँदैछ। अनि कसरी चाहिँ सिक्किम राज्यमा चाहिँ यो जुन चाहिँ इन्टरनेट फेसिलिटी दिनुपर्ने, यो कनेक्सन दिनुपर्ने, त्यसको काम हुँदैछ। यो 1 वर्ष भएको छैन र 1 वर्षभित्रमा यो सम्भव हुन्छ। अहिले धेरै सुधार भएको छ र भविष्यमा एकदमै सुधार भएपछि जो चाहिँ अहिले टेली कन्सल्टेसन हब छ त्यसको माध्यमबाट है एकदमै रिमोटभन्दा रिमोटमा रहेको पिएचएचसीबाट पनि बिमारीको निम्ति कन्सल्टेसन गर्न सक्छ। यो एकदमै किनभने हामी सरकारमा आएपछि नै हामीले independent BSNL centre administrative centre पनि हामीले पाउन सक्षम भयो। मैले केन्द्र सरकारसँग माननीय प्रधानमन्त्रीसँग पनि मैले यो कुरा राखेको थियो। अनि माननीय प्रधानमन्त्री महोदयले एकदमै ढिलो नगरिकन उहाँले उहाँको एडभाइजर पनि यहाँ पठाउनु भयो। त्यसपछि अनि उहाँले डिक्लेयर, भारत सरकारले डिक्लेयर पनि गरेको छ र आज हाम्रोमा चिफ जेनरल म्यानेजर नियुक्ति भएको छ र अब काम पक्का पनि हुन्छ। किनभने पहिला त हामी त एउटा जिल्ला जस्तो छौँ, कालिम्पोङ दार्जिलिङ जस्तो एउटा सिक्किमलाई पनि तपाईँको टेलिकम्युनिकेसनको है तपाईँको क्षेत्रमा हेऱ्यो भने हामी जिल्ला, अब त हामी इन्डिपेन्डेन्ट हाम्रो भयो, एउटा राज्यको इन्डिपेन्डेन्ट हाम्रो तपाईँको बिएसएनएल एडमिनिस्ट्रेटिभ सेन्टर भयो। त्यसले गर्दा हामीलाई अवश्य पनि फाइदा पाउनेछ।